नमस्कार सबैजनालाई। यो गाउँले आवाज युट्युब च्यानल र मेरो फेसबुक पेजमा फलो गर्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो च्यानलको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। आज हामी यो चौडण्डीगढी नगरपालिकाको 3 नम्बर वडाको सौर्य चिप्रुङ टोल विकास अन्तर्गतको चिप्रुङ डाँडामा हामी राजानागीबाट सानो आर्थिक सहयोग दिन आएको छौँ। नाकको क्यान्सर भएको हुँदा हामी राजानागी टोलबाट पनि केही सहयोगहरूको निवेदन आएकोले हाम्रो टिमहरू लागि पर्यो, तर यसलाई सहयोग र म आएको छौँ उहाँको नेतृत्व।
दाजुलाई अब यति हामीले बिरामी आर्थिक अवस्था एकदमै कमजोर छ, त्यहीमाथि अब यहाँनिर हामीले आफैले बहिनीले अहिले काठमाडौँ बहिनीले गरिराख्नु भएको थियो।
एक्सिडेन्ट केस
माघ 6 गते आज 3 महिना आज 2 दिन भएछ।
नमस्कार सबैजनालाई। यो गाउँले आवाज युट्युब च्यानल र मेरो फेसबुक पेजमा फलो गर्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो च्यानलको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। आज हामी यो चौडण्डीगढी नगरपालिकाको 3 नम्बर वडाको सौर्य चिप्रुङ टोल विकास अन्तर्गतको चिप्रुङ डाँडामा हामी राजानागीबाट सानो आर्थिक सहयोग दिन आएको छौँ। यहाँ यो चिप्रुङ डाँडा निवासी 28 वर्षीय अञ्जना राई एकजना बहिनी नाकमा क्यान्सर जस्तो जटिल रोग लागेको अवस्था रहेछ। त्यसैले यहाँहरूले एउटा आर्थिक सहयोग गर्नको निम्ति केही चिठीहरू पठाउनु भएको थियो र हामीले आफू लगायत आफ्नो गाउँघरमा प्रत्येकबाट जति सकेको सहयोग रकम उठाएर हामी आज आएको छौँ यहाँ। तर त्यति ठुलो रकम त हामीले ल्याउन सकेनौँ, किनभने अब यो एकैचोटि ती तीन ठाउँबाट यस्तै सहयोग रकमको अपेक्षा गरेर चिठी ल्याउनु भएको थियो। त्यसैले पनि हामीले त्यति ठुलै रकम ल्याउन सकेनौँ। त्यसमा हामी आफैमा क्षमा प्रार्थी हुन चाहन्छौँ। जो उहाँहरूको पीडा छ त्यो हाम्रो पनि पीडा हो र उहाँहरू अत्यन्तै आर्थिक अवस्था कमजोर पनि देखिन्छ। उहाँको आमा यहाँ हुनुहुन्छ र यहाँ बिमारी चाहिँ हामीले देखाउन सकेनौँ, किनभने उहाँ क्यान्सर हस्पिटलमा काठमाडौँमा उपचाररत हुनुहुन्छ। त्यसैले थोरै थोरैको सहयोगले कसैको जिन्दगी बाँच्छ भने गर्नुपर्छ भन्ने उद्देश्य नै हो हाम्रो। हामीले धेरै यस्तो सहयोगहरू धेरै गर्दै आइरहेको पनि छौँ र आज हामीले विनम्रतापूर्वक भन्छौँ, यहाँको आँसु पुछ्न त हामी सक्दैनौँ, त्यति ठुलो रकम हामीसँग छैन, तैपनि सानो रकम भए पनि सहयोग लिएर आएको छौँ। र यहाँ भर्खरै यहाँका टोल विकासको अध्यक्षले भन्नुभएको छ, फोन मार्फत भन्नुभएको छ कि हामीले धेरै ठाउँमा दिएका छौँ र उहाँबाट आउने क्रम पनि छ र एकैमुष्ट हामी यो सहयोग रकमलाई चाहिँ हामीले एकमुष्ट गरेर दिन्छौँ। त्यसैले हामीलाई नै हामी सङ्कलन गर्छौँ भन्ने खालको कुरा गर्नुभयो। र यहाँ सौर्य चिप्रुङ टोल विकासको सचिव उमेश चन्द्र राईको नेतृत्वमा हामी आएछौँ र यो रकम पनि उहाँलाई नै हामी बुझाउँछौँ। र हामी दुखी गरिबमाथि नै किन यस्तो वज्रपात हुन्छ, जोसँग हामी हाम्रो आर्थिक हैसियत हुँदैन, त्यस्तै दुखी गरिबमाथि नै ठुल्ठुला यस्ता रोगहरू हरेक किसिमका चाहिँ कठिनाइहरू आइपर्छ। तर जे होस् धैर्यता राख्न सक्नुपर्छ। तपाईँ हाम्रो यो सानो सानो सहयोगले उहाँको जीवन पुनर्जीवन हुन सकोस् भन्ने सुम्निमा पारुहाङसँग पनि प्रार्थना गर्दछौँ। र हामीलाई सहयोग दिनुहुने सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी राजानागीबाट म लगायत मेरो सहकारी भाइ आदर्श तामाङ हामी दुईजना आएको छौँ। र मैले यो मेरो सम्पूर्ण मेरो फेसबुक पेजलाई फलो गर्नुहुने तमाम मेरा साथीहरू हुनुहुन्छ र यो गाउँले आवाज युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई मैले के भन्छु भने, तपाईँहरूले पैसा दिएर मात्र सहयोग हुँदैन, पैसा नदिनुहोस् तर हेरेर पनि सहयोग गर्नुहोस्, उचित सल्लाह सुझाव दिएर सहयोग गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, तपाईँ पनि ठुलो सहयोग हुनेछ, जसले हामीलाई भोलि यस्ता एउटा अभियानहरू हामीले पनि सानोतिनो सामाजिक अभियान कामहरू गर्दै आएको छौँ र त्यसमाथि ठुलो एउटा शक्ति मिल्नेछ र हामीले यस्ता काम धेरै गर्ने एउटा मौका पाउनेछौँ। र लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् भन्न म चाहन्छु। र यसो अर्थमा अब उहाँको आमासँग हामी कुरा गर्छौँ। आज राजानी टोलबाट यो चिप्रुङ सौर्य चिप्रुङ टोल विकास, सौर्य चिप्रुङ टोल विकास अन्तर्गत यहाँ दिदीको छोरी विगत कति महिनादेखि नाकको क्यान्सर भएको हुँदा हामी राजनागी टोलबाट पनि केही सहयोगहरूको निवेदन आएकोले हाम्रो टिमहरू लागि पर्यो। तर यसलाई सहयोग भन्नु पनि अलिकति हामीलाई अब किनभने अब अलिक उचित लाग्दैन, किनभने त्यति धेरै सहयोग छैन हामीसँग।
होइन, त्यो त अब तपाईँहरू सम्झेर आउनुभयो भाइहरू।
किनभने हजुर यहाँ धेरै अब तिनवटा सहयोग एकैचोटि परिदिएको हुनाले हामीले धेरै सहयोग दिन चाहिँ सकिएन, तर जति सकेको हामीले दिएको छौँ यहाँ। अहिले हामी आएको छौँ, यहाँ हाम्रा आदर्श तामाङ र म आएको छौँ। यहाँ सौर्य चिप्रुङ टोल विकासका सचिव उमेश चन्द्र राईज्यू, उहाँको नेतृत्वमा हामी आइरहेका छौँ यहाँ। र हामी अब फेरि अर्को ठाउँ पनि जानुपर्नेछ, अर्को ठाउँ पनि यसै गरी सहयोग दिनु जानुपर्नेछ। त्यसले गर्दा थोरै सानो सहयोग हामीले यहाँ छोड्नेछौँ। उहाँ यहाँ दिँदैछौँ। यहाँका टोल विकासको सचिवलाई हामी हस्तान्तरण गर्नेछौँ र उहाँले अन्य पनि अर्को ठाउँ अरू धेरै ठाउँबाट आएको सहयोगसँग सङ्कलन गरेर दिने भन्नुभएको छ। त्यसले गर्दा यहाँको जुन क्यान्सर पीडितको आमा यहाँ हुनुहुन्छ, बहिनी अब कति वर्षको पो?
अहिले 28।
28 वर्षको सानो उमेरमा यस्तो किसिमको रोग लागेको छ। तर उहाँको सुस्वास्थ्यको कामना गर्दै, चाँडै उहाँको स्वास्थ्यको कामना गर्दै हामी यो थोरै रकम चाहिँ यहाँ यसलाई हामीले आफू लगायत आफ्नो गाउँतिर सबैबाट उठाएर आज यहाँ ल्याएका छौँ र उहाँको स्वास्थ्यको कामना गर्दै हामी फेरि अलिकति यो समय पनि अब रात पर्दै गएको हुनाले हामी अर्को ठाउँ पनि यसै यही सहयोग दिनु जाँदैछौँ।
भन्दै हामी आज यहाँसँग बिदा लिनौँ है।
नमस्ते दाजुलाई। अब यति हामीले बिरामी आर्थिक अवस्था एकदमै कमजोर छ, त्यहीमाथि अब यहाँनिर हामीले आफैले बहिनीले अहिले काठमाडौँ बहिनीले गरिराख्नु भएको थियो, त्यसले नधानेकोले हुँदा अब कमाउने पनि कोही पनि हुनुहुन्न। अनि हाम्रो उहाँ काका काकी उहाँहरू नै हो, आमा माइली छोरी हो, 27 वर्षको हुनुहुन्छ होइन, 28 लागेको भनौँ न अब। अनि त्यसले गर्दा उपचारको लागि गाह्रो भएको अवस्थाले पहिले चाहिँ घाँटीको क्यान्सर घाँटीको अपरेसन गरेको दाजु, यत्रो ठुलो नै त्यो पाटनले अनि ब्लड क्यान्सर हो कि भन्ने 15 दिनमा रिपोर्ट आउँछ भनेर शङ्का चाहिँ गरेको थियो।
ए हजुर,
लास्टमा ब्लड क्यान्सर होइन रहेछ, नाकको क्यान्सर। अब अनि हामीले अहिले वडादेखि सिफारिसहरू लिएर नगरपालिका कहाँ गर्नु पनि सहयोग त्यो पाउने सरकारीहरू पनि सबै बनाइसकेर यता अनि अलिअलि सहयोग थुप्रै उठाएर पनि हामीले पठाइदिइसकेको छौँ बहिनीको लागि।
हजुर।
अनि त्यस पछाडि अहिले हामीले 12वटा टोल सुधारबाट हामीले उहाँको मात्रै नभई हाम्रो दुई दुईजना, एकजना एक्सिडेन्ट केसको लागि पनि पत्र हामीले दुईवटा गऱ्यौँ। त्यसमा पनि अलिकति हामीले जानेनौँ होला त्यो पत्र, तर पनि अहिले विशेष चाहिँ कसको लागि हो भन्ने एउटा भएकोले यहाँ अब क्यान्सरकै लागि भनेर उयो भन्ने कुराहरू आएपछि अहिले बहिनीकै लागि सहयोग उयो गरिरहेको छ। 12 त्यत्रो सबैजनालाई हामीले आफ्नो उसले नसक्दाखेरि
त्यो एक्सिडेन्ट केसमा पनि फेरि हामी जाँदैछौँ अहिले, त्यहाँ पनि दिदी जाँदैछौँ।
हजुर ए तपाईँहरूले चाहिँ त्यता पनि उयो गर्नु हाम्रो
हजुर हजुर, यसपछि हामी तल जाँदैछौँ।
हजुर। अनि सबैलाई दुःख भयो, के गर्नु, अवस्था आर्थिक अवस्थाको कारणले गर्दाखेरि त्यही भएर नि अब सहयोग भन्ने कुरा पैसाले मात्रै पनि सहयोग हुँदैन, कसैले बोलिदिँदा पनि एउटा ठुलो सहयोग हुन्छ।
चलाउँछ त्यो हुँदैन हो त,
म चाहिँ त्यो उमा हेर्छु एउटा, किनभने त्यो रूपमा हेर्छु दाजु, किनभने सबै कुरा आर्थिकले सहयोग गर्न त सकिँदैन नि त।
सकिँदैन।
कसैले बोलेर यसो हुन्छ कि उसो हुन्छ, एउटा बोलेर पनि दुई वचन राम्रो बोलेर यसो हुन्छ है भन्यो भने त्यो एउटा सेयरिङ जस्तो भएर सबैबाट हौसला हुन्छ क्या बिरामीलाई। त्यसैले 12वटा टोल सुधारबाट सबैबाट हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हामी फेरि अर्को ठाउँमा हामी सहयोग दिन जाँदैछौँ। यहाँ रात पनि पर्दैछ। अब हामी थोरै रकम यहाँ दिएर फेरि अर्को ठाउँ पनि हामी जाँदैछौँ रकम दिनुलाई। जाडो छ, जाडोको सिजनमा पनि हामी अब टोल विकासभित्र
फुल त पान्छ कि पाला पाला।
दुईटा सहयोगकै आगमनले हामीले भर्खरै मासतिर क्यान्सर पीडित, तर उहाँ पनि धेरै पीडित गरिब मान्छे, त्यहाँ पनि हामीले थोरै रकम सहयोग गरेका छौँ भने फेरि पनि यहाँ हुनुहुन्छ उहाँको छोरी
धन्जु राई।
धन्जु राई, एक्सिडेन्ट केस।
माघ 6 गते आज। 3 महिना आज 2 दिन भएछ आएको।
अब जटिल केस भएकोले गर्दा उहाँले सहयोगको अपेक्षा गर्नुभयो। हामीले थोरै थोरै एउटा सहयोग गरेका छौँ र यसलाई हामीले अब त्यत्रो ठुलो सहयोग त छैन, तर पनि टोल विकासको अध्यक्षले हामीले कृष्ण राई,
उहाँ टोल अध्यक्ष होइन,
तपाईँले राख्नुहुँदा नि हुन्छ यतिको मात्रै।
टोल विकास
तपाईँले पक्रिनु
धन्यवाद।
है।
टोल विकास अध्यक्ष कृष्ण राईले मैले हस्तान्तरण गरेँ, उहाँले अर्को रकम चाहिँ दिनु सक्नुहुन्छ।
उहाँको हातमा दिएको छु। अब त्यसमा
हस्, धन्यवाद।
सारा मेरो आफन्त भइसकेपछि मेरो धनु राई अनि उहाँको खपडीमा अब लगाइसक्यो, अब आएको छैन, उहीँ छ दाजुभाइ छ। त्यस कारणबाट अनि सब सम्पूर्ण साराले सहयोग गरेर मेरो छोरी बाँच्यो भन्ने आशा धारणा छ। अब दिमाग कस्तो हुन्छ पछाडि गएर त्यो भन्ने कुरा उता बस्ने त्यसको लागि साराले सहयोग गर्नुभयो। नभए त मेरो सबै कहाँ जाने जाने, तर सबै मेरो आफ्नो दाजुभाइ छरछिमेकी मात्रै नभएर सबभन्दा सहयोग गरेर कसले भनेदेखि यो दुमीबाट पनि भयो, अनि हङकङबाट कति भयो, युकेबाट कति भयो, अनि कोरियाबाट कति भयो होइन भने त्यसको लागि अहिले मलाई खुसी छ।
हेर्नु है।
छोरी मेरो अहिले ठिकै भयो।
अलि ऋणमा डुबिनँ, डुब्दा डुबेको छु र पनि त्यस।